उहाँको चाहिँ म एकदमै ह्युज फ्यान छु हजुरको।
के हो तपाईँको नाम?
मेरो यो ब्लगको चाहिँ RR blog 7।
ल, RR block 7, all the best, good luck.
Thank you, thank you so much sir, thank you so much.
Yup.
अनि कमिङ सुन ईश्वर समथिङ के फिल्म आउँदैछ क्या है हजुर, राइट? ल हजुरलाई पनि धेरै धेरै शुभकामना सर। यो क्यामेरा नि गाइज, मेरो क्यामेरा भन्दा पनि यो क्यामेरा चाहिँ स्कुल सिप्स भने के अरे धेरै राम्रो छ क्या यो camera.
RR Block 7.
Hey what's up YouTube family, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। गाइज आज चाहिँ भ्लगमा के देखाउने त भन्ने भइरहेछ होइन। अब हिजो पनि त्यस्तै त्यस्तै भयो, आज पनि त्यस्तै। आज चाहिँ के छ भन्दाखेरि भ्लगमा म फर्स्ट अफ अल त अहिले अफिस जान्छु, तर त्यो बाहेक मैले अरू केही नदेखाउन सक्ने चाहिँ देखाउन सक्ने चाहिँ के छ भन्दाखेरि चाहिँ अफिसमै गएर थाहा हुन्छ। अनि अर्को कुरा, आज हिजो बेलुका मैले नोटिस गरेँ है, मेरो खुट्टामा त यत्रो फोका आइरहेको रहेछ देब्रे खुट्टाको पैतालोमा। तपाईँहरूलाई म अफिसमा गएर देखाउँछु। हिँड्न एकदमै गाह्रो भइरहेको छ मलाई खाली खुट्टा। आज पो हुन्छ नि अलिक फिल भइरहेको छ कि घाउ भयो जस्तो टाइपको हुन्छ नि, दुखे जस्तो फिल भइरहेको छ, नत्र हिजो अस्ति थाहा थिएन मलाई। होइन सो गाइस टिफिन रेडी भइसक्यो। अहिले बिहानको 8 बजेर 10 मिनट गएछ, म पुग्नुपर्ने 8:15मा। सो अहिले भने लागौँ। जय विश्वकर्मा बाबा रक्षा गर। सो गाइस म फाइनली गाडीमा आइपुगिसकेँ होइन। अनि जुन यो गाडी छ नि गाइस, यो अगाडिको क्रेटा, यसको चाहिँ के भन्छ वाइफर ब्लेड एउटा बिग्रेको रहेछ। अनि हिजो पनि दाइले भन्दै हुनुहुन्थ्यो यो बनाइदेऊ है भाइ भनेर। अब फेरि त्यो दाइ त भ्याउनुहुन्न, अब आइतबार चाहिँ यो गाडी लिएर निस्किनु पर्ला गाइस। आज त शुक्रबार, अब त्यो सल्लाह गरिएन कि यो लाने कि त्यो लाने भनेर, अब आइतबार चाहिँ त्यो लानु पर्ला। आजलाई चाहिँ यही लिएर जाउँ गाइस, गाडी ब्याक गरौँ। यो क्यामेरा नि गाइस, मेरो क्यामेरा भन्दा पनि यो क्यामेरा चाहिँ स्कुल सिप्स भने के अरे धेरै राम्रो छ क्या यो क्यामेरा हुन्छ नि। यो गाडीको अगाडि छ क्यामेरा होइन। अनि अर्को यसमा यो गाडीमा जम्मा 4वटा क्यामेरा छ, त्यो मध्येको एउटा क्यामेरा यो हो। यो चाहिँ मोबाइलको जत्रै छ होइन। यति राम्रो क्लियर देखाउँछ नि भित्रबाट हेर्दाखेरि, म तपाईँहरूलाई भित्रबाट पनि देखाउँछु। यहाँ पछाडि पनि छ, यो पछाडि यहाँनिर छ, जम्मा 4वटा छ, 3वटा त देखाएँ मैले होइन, एउटा यहाँ छ। अनि एआई क्यामेरा हुन्छ गाइस यसको एउटा। एआई क्यामेरा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने 3D देखाउँछ क्या माथिबाट, त्यो चाहिँ यहाँनिर छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि मैले अफिसमा आएर यहाँनिर राखेर गाडी पनि धोइदिएँ च्याट्ट लगाएर। तपाईँहरूलाई म यहाँ भित्रबाट देखाउँछु कस्तो देख्छ त होइन क्यामेरा। हुन त तपाईँहरूले कति नोटिस पनि गर्नुभयो होला गाइस होइन भिडियो हेर्दाखेरि। यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर यस्तो देखाउँछ क्या, पुरै पुरै 360 देखाउने हो क्या, यस्तो क्लियर देखाउँछ। अगाडिको सिन जस्ट यस्तो देखाउँछ होइन, अगाडिको क्यामेराले यस्तो यो परको घरहरू सबै देखाइदिने हो होइन। अनि पछाडि गाडी अर्को देखाइदिइरहेछ ऊ होइन, जस्ट त्यहाँबाट देखिँदैन होला यस्तो। यहाँ गाडी नम्बर प्लेट नै देखाइदिन्छ यहाँ भित्रैबाट। 1 2 3 4वटा क्यामेरा यहीँ देखिरहेको छ गाइस। यो 2Dमा हाल्न पनि मिल्यो। यो चाहिँ ब्याक, यो चाहिँ अगाडिबाट यस्तो देखिन्छ होइन, होइन यो चाहिँ। अनि यो साइडको हेर्ने यहाँ 5वटा जम्मा एआई शुद्ध 5वटा देखाएको छ। यो साइडबाट यस्तो देख्छ जस्ट दुई साइडकै होइन। अनि यो पछाडिको हेर्ने भए यस्तो देखाउँछ कि अगाडिको यस्तो देखाउँछ। यति खतरा खिच्छ नि, यो अगाडिको सिन हो होइन, जस्ट अगाडिको सिन यति खतरा खिचिदिन्छ कि गाडीको क्यामेराले पनि। यति राम्रो क्यामेरा छ कि गाडीको। तर यो रेकर्ड गर्ने कसरी हो? यो अटो रेकर्ड हुन्छ नि, यसको यो सेटिङमा गएर मिलाउनु पर्ने हो कि होइन? यो मैले केही बुझेको छैन अहिलेसम्म। यो सिकाइ माग्नुपर्छ यो गाडी कम्पनीमा गएर यसको बारेमा मैले अझै हुन्छ नि। जस्ट अब भने गाइस धेरै नबोलिकन खाना खाउँ, अफिसमा छु अहिले। अराउन्ड 11 बज्न 15 मिनट बाँकी भने जस्तै छ होइन। 11 बज्न लागिसक्यो, अब खाना खाउँ, भोक पनि लागिसक्यो होइन। काम गर्दा गर्दै गाडी सफा गर्दा गर्दै भोकै टौरिसक्छ कि। बिग फ्यान छ, बच्चैदेखि हेरेर हुर्केँ हजुरलाई है। सो गाइस फाइनली यहाँ हाम्रो अफिसमा Sunil Thapa sir as an actor सरलाई भेटिएको छ। अनि के कति कामले आउनु भएको थियो सर यहाँनिर?
यतिकै भेटघाट।
फर्स्ट टाइम देखेँ यहाँ।
म फर्स्ट टाइमै आएको।
हो, यहाँ एक्टर डाइरेक्टर सरहरूलाई भेटिराखिन्थ्यो, उहाँलाई चाहिँ फर्स्ट टाइम देखेँ मैले यहाँ। अनि उहाँको चाहिँ म एकदमै ह्युज फ्यान छु हजुरको।
के हो तपाईँको नाम?
मेरो यो ब्लगको चाहिँ RR blog 7।
ल, RR block 7, all the best, good luck.
Thank you, thank you so much sir, thank you so much.
Yup.
अनि कमिङ सुन ईश्वर समथिङ के फिल्म आउँदैछ क्या है हजुर, राइट? ल हजुरलाई पनि धेरै धेरै शुभकामना सर ईश्वर फिल्मको।
Nice meeting you.
Thank you sir. गाडीभित्रै बस्दा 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 वाक्कै लागेर ड्युटी खतम भयो हिँडेँ। सो गाइस अहिले बज्यो 7 बज्नु पो लागेछ। अहिले चाहिँ ड्युटी सकेर हिँडेँ। आज कतै पनि नगइकन गाडीभित्रै बस्यो। अनि मैले अरू अरू फुटेजहरू पनि खिचिनँ, जति खिच्नु थियो बिहानै खिचेँ। अब भने रुम जाऊँ, बुढी माउले के पकायो हुन्। फाइनल्ली रुममा आइपुग्यो होइन गाइज।
अब भनेदेखि के पाक्ने भयो त हाम्रो रुममा आज?
दाल भात सब्जी पाक्छ क्या।
मासु पकाएन? मासु नलियो?
मासु ल्याउनुपर्छ भोलि।
अब भोलि पो।
दिनकै मासु त कहाँ?
दिनकै आलु खाँदा चाहिँ कसैले केही भनेको छ?
दिनकै मासु खाँदा त के पाइन्छ?
दिनकै आलु खाँदा त खोइ के पाइयो, त्यही पाइन्छ नि।
साउनमा भइसक्यो मासु नखानु भन्छ।
अब त्यो भन्नेले नखाउनु न त अनि भइगयो नि त नि।
सबैले व्रत लिन्छ, साउनको व्रत।
हामी पनि खाएर लिने नि व्रत होइन गाइस, नखाइ नखाइ पनि व्रत बसिन्छ र भने। अनि गाइस आजको भ्लग यतैतिर व्यस्त गर्छु म। अब भनेदेखि नुहाइ धुवाइ गरौँ त भन्दिनँ म, लुगा चाहिँ धोकेर गाइस होइन, भोलि धेरै कामहरू छ, धेरै काम भ्याउनु छ भोलि गाइस। अनि अहिलेलाई भने चाहिँ कामतिर लागौँ। अनि आजको भ्लग केही नगरी दिन बित्यो गाइस होइन। अनि अब नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भ्युज एकदमै डाउन भएर आइरहेको छ गाइस है, जति नै मेहनत गर्दा पनि मेहनत देखिरहेको छैन। तपाईँहरूको सपोर्ट भन्ने कुरा सेयर गरेपछि पनि देखिन्छ, सेयर पनि गरिदिनु होला भिडियोलाई। अहिलेलाई त्यतिर व्यस्त गरेँ। Thanks for watching, good night,